भइरहेछ अहिले प्रमोसनमा भयङ्कर व्यस्त होइन। अब सबै अब मिडियाहरू कुनै पनि छुटेको छैन, सबैसँग चाहिँ नि सबैको साथ पाइरहेको छ। अहिले एकदम खुसी लागिरहेको छ। सबै मिडियाले चाहिँ बुद्ध बोर्न इन नेपाललाई धेरै साथ दिएको छ होइन। त्यो हिसाबले धेरै खुसी पनि छु र व्यस्त पनि छु।
अब ट्रेलर लन्च गर्दैको गर्दा तपाईँको कार्यक्रम हुँदा ट्रेलरलाई हिरोइनलाई स्पेस दिनु भएन भनेर एउटा कन्ट्रोभर्सी जस्तो पनि भयो, के कारण के थियो त्यस्तो?
अब यो खास भन्यो भने कन्टेन्टको कुरा हो। मुभीको कन्टेन्ट के हो, मुभीको विषय के हो, मुभीको माग के हो। ट्रेलरमा पनि एउटा ट्रेलर हेर्नुहोस् तपाईँले, ट्रेलरमा पनि एक चिजको माग छ होइन। त्यो मागलाई पुर्याउनु, प्राथमिकता दिनु, न्याय गर्नु पहिलो चिज थियो। अब त्यहाँ को कलाकारहरू आएन, को कलाकारको देखेन, को सबैलाई राखिएको छ, कसैलाई पनि छुट्याइएको छैन, सबैलाई झलक झुलुक देखाइएको छ। हामी चाहिँ कन्टेन्टको आधारमा चाहिँ यो चलचित्रको चाहिँ ट्रेलर बनाइएको थियो। अब उहाँ दुखी हुनुपर्ने खास वास्तवमा कुरा छैन, तर म जहाँसम्म लाग्छ उहाँ दुखी हुनुहुन्न, किनभने उहाँले मलाई केही भन्नुभएको छैन अहिलेसम्म।
तपाईँ as an artist, lead actor भन्दा पनि तपाईँ आफै प्रड्युसर पनि हो फिल्मको। आर्टिस्टहरूलाई म्यानेज गर्ने त तपाईँको जिम्मेवारी हो।
होइन हो, मैले सबैको राखिदिएको छु, सबैको छ। यदि कसैको चित्त दुख्यो त मलाई भन्नुपर्ने हो, तर मलाई खोइ मेरो नायिकाले मलाई त्यस्तो केही पनि भन्नुभएको छैन।
ए भनेपछि त्यो प्रकारको कन्ट्रोभर्सी केही भइहाल्यो भने फिल्मकै प्रचार हुन्थ्यो भने आखिर।
मैले त्यस्तो केही पनि सोचेन। म विशुद्ध बिना, म कहिले पनि कन्ट्रोभर्सी नचाहने नायक। म कन्ट्रोभर्सीमा विश्वास राख्दिनँ, म काममा विश्वास राख्छु।
तपाईँ जेठ 7मा फिल्म लिएर आउँदै गर्दा तपाईँ सँगसँगै अर्को अब तपाईँको सहपाठी भनौँ अर्को कुनै एउटा ब्राह्मण ब्यानरको अर्को फिल्म पनि आउँदैछ। तपाईँको प्रतिस्पर्धी त्यो फिल्म हो अथवा तपाईँको प्रतिस्पर्धी को हो?
होइन, त्यस्तो होइन। जुन फिल्म आउँदैछ मेरै भाइको फिल्म हो होइन, म त्यस्तो केही पनि छैन। अब अहिले सिङ्गल कुनै फिल्म पनि लाग्दो रहन्छ, अब दुईवटा फिल्म जुधिहाल्छ होइन। अब दुइटै चलचित्र जुन चाहिँ राम्रो छ त्यही चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ होइन। दुई नै चलचित्र राम्रो होला, त्यो चलचित्र पनि राम्रो होला, किनभने मेरो भाइले बनाएको चलचित्र हो। मलाई त्यस्तो कुनै प्रतिस्पर्धा मैले देखेको छैन, कुनै कन्ट्रोभर्सी कुनै केही नरहेर सिधै दुईवटा चलचित्र आउँछ त हलमा, दर्शकहरूले दुइटै चलचित्रलाई मन पराइदिनुहुन्छ भन्ने मलाई आश।
एउटा राष्ट्रियतासँग जोडिएको तपाईँको फिल्मलाई सोलो रिलिजको लागि पनि केही तपाईँको अथवा तपाईँसँग जोडिएको कोही व्यक्तिहरूबाट उता रिलिज रोक्नलाई कुरा पनि भयो, एक प्रकारको एउटा प्रक्रिया पनि भयो, तर त्यो असफल भयो भन्ने पनि कुरा थियो।
छैन, त्यस्तो केही कुनै रिलिज रोक्ने कुरा छैन। कसैले पनि रिलिज रोक्ने कुरा कुनै ठाउँमा गएर सरकारी माध्यमहरू यता पनि काहीँ पनि गएर रिलिज रोक्ने कुरा चाहिँ भएको छैन। भएको के थियो भने उद्धव दाई मेरो एकदम मलाई माया गर्ने दाई, गोपीकृष्णको हाउसमा मैले धेरै चलचित्र काम गरेको छु। मैले एकचोटि दाईले चाहिँ भेट्न गएको थिएँ। दाईलाई मैले चाहिँ अब ट्रेलर पनि लन्च भयो दाइ, अब टिभी फिल्मीमा पनि देखाउनु पऱ्यो, दुईवटा चलचित्र आउँदैछ दाइ, अब दुइटै एउटै घरको चलचित्र हो, के गर्ने भने म सरसल्लाह लिन गएको थिएँ दाइ चाहिँ। तर एक्लै सिङ्गल रिलिज हुँदो रहेछ अहिले, किनभने धेरै चलचित्र नेपाली चलचित्रहरू बनेको कारणले गर्दाखेरि एउटा न एउटा चलचित्रसँग चाहिँ आउनै पर्ने रहेछ। तर हाम्रो अब यो दुई चलचित्र चाहिँ एकदम स्वाद रूपमा दर्शक सामु आउँछ।
ए भनेपछि 2-4 वर्ष अमेरिका बसेर फर्किँदै रवि ढुङ्गानालाई बल्ल एउटै हप्तामा दुईवटा फिल्म रिलिज हुँदैछ भन्ने कुरा ज्ञान भयो।
होइन, रवि ढुङ्गाना यस्तो नायक हो जसको चलचित्र एकै हप्तामा 5वटा शुद्ध लागेको थियो। अहिले त यो दुईटाको कुरा, मेरो पाँचैवटा चलचित्र एकै दिन पोखरामा लाग्दा म पोखरामा अर्को फिल्मको सुटिङ गरेर बसिरहेको थिएँ, त्यो शुद्ध झेलेको छु मैले। र पाँचतिरबाट फोन आउँदाखेरि मैले स्विच अफ गरेर सुटिङ मात्र सकाएर बसेँ, कहाँ जाने कहाँ जाने भने त्यस्तो पनि अब अवस्था थियो।
यसभन्दा अगाडि फिल्महरूसँगै इन्टरभ्यूमा तपाईँले सरकारी लेभलबाट पनि बुद्ध बनी नेपालको लागि एउटा सहयोगको प्रतिबद्धता आएको छ, एउटा वचन पाएको छु भन्नुभएको थियो। त्यो वचनमै मात्र अहिलेसम्म सीमित छ अथवा त्यो त्यसभन्दा अगाडि के
त्यसको लोगो उहाँले जुन लोगो दिन्छु भन्नुभएको थियो, पर्यटन बोर्डको लोगो आइसकेको छ। लोगो हामीले त्यो तपाईँहरूले देख्नुभयो, त्यो ब्यानरमा पनि लोगो छ। र उहाँहरूले जे कुरा गर्नुभएको थियो सायद पुऱ्याइरहनु भएको, लोगो दिने कुरा भइसकेको छ। अरू कुरा जस्तो वाङ्की मुन आउँदै हुनुहुन्छ जेठ 6 गतेतिर, त्यो उहाँलाई यो चलचित्र देखाउने कुरा भइरहेछ, त्यसैको लागि प्रोसेसमा पनि छ। मलाई नियुक्ति पनि गर्नुभएको छ। त्यो जुन कुरा चाहिँ हाम्रो माननीय प्रधान के अरे मन्त्रीज्यू आनन्द पोखरेलजीले जुन भन्नुभएको छ, मलाई नियुक्ति पनि गरिसक्नु भएको छ र उहाँले बोलेको कुरा पुग्छ पनि जस्तो मलाई लाग्छ, किनभने पुऱ्याइरहनु प्रक्रियामा छ सबै कुराहरू।
ट्रेलर रिलिज पछाडि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै राम्रो। मैले ट्रेलरको चाहिँ म चाहिँ कमेन्ट्समा चाहिँ धेरै कमेन्ट्स र लाइकमा चाहिँ म धेरै त्यसमा विश्वास राख्छु, किनभने मान्छेले समय निकालेर कुनै पनि चिजलाई कमेन्ट गर्नु भने त्यो नै महत्त्वपूर्ण हुन्छ। त्यहाँ चाहिँ कमेन्टहरू धेरै थियो, करिब त्यहाँ 600-700 कमेन्टहरू भइसक्यो। त्यहाँ भारतीय मूलका चाहिँ भारतीय नागरिकहरूले पनि त्यहाँ आफ्नो विचार लेख्नु भएको छ, होइन बुद्ध त इन्डियामै जन्मिया हो भनेर कति भारतीय मुलुकका चाहिँ नागरिकहरूले पनि लेख्नु भएको छ। हाम्रो नेपालीहरू त्यहाँ एउटा किसिमको जोरी जस्तो दोहोरी जस्तो पनि भइरहेछ, रमाइलो भइरहेछ त्यहाँ।
नर्मली हेर्दा नेपाली जुन इन्टरनेट युट्युबसँग जोडिएको जुन सर्कल छ त्यो सर्कल चाहिँ मल्टिप्लेक्ससँग जोडिएको हो र नेपाली फिल्मको सफलता भनेको नर्मली सिङ्गल थिएटरसँगै जोडिन्छ। त्यसले गर्दा त्यति कमेन्टले र त्यति लाइकले तपाईँ उत्साहित हुँदै गर्दा फिल्म सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने नि, यो फिल्म भनेको 3 करोड नेपालीको मन मस्तिष्कमा बसेको विषयको चलचित्र हो। यो म एउटा खुसी भएर म एउटा दुखी भएर केही हुँदैन। म फिल्म सफल भयो, 3 करोड नेपालीको चाहिँ नि जुन एउटा अभियान छ त्यो सफल हुन जान्छ। फिल्म असफल भयो, सबैजना असफल हुनुहुन्छ। एउटा यस्तो अभियान हो, चलचित्र मात्र होइन, यो एउटा अभियान हो। हामी सबै नेपालीले संसारभरिमा रहेको त्यो इन्डियाले गरेको झुटो भ्रमको जुन किताब छ त्यो युनिभर्सिटी, लाइब्रेरी, स्कुलमा पढाइने त्यो चेन्ज गर्न लाग्नको लागि बनाइएको चलचित्र हो। र त्यो हामी त्यसै सफल हुँदैनौँ। त्यसको लागि यो चलचित्र हेरेर मात्र हुँदैन कि यो चलचित्र सँगसँगै त्यसमा चाहिँ किनभने एउटा मिसनमा चाहिँ साथ दिनुपर्छ।
मोदीलाई फिल्म देखाउँछु भनेर च्यालेन्जै गर्नुभएको छ, सम्भव छ?
म त देखाउँछु, उहाँले हेर्छु भन्नु भने म चलचित्र देखाउँछु कुनै पनि हाल्दा
उहाँले हेर्छु भन्नुभएन भने त तपाईँको प्रयास असफल होला नि त।
होइन। मैले अहिले भन्दैछु, मेरो सफलता भनेको अहिले नेपाल सरकारको साथ पाएको छु, जुन हिसाबले पर्यटन मन्त्रीले साथ दिइरहनु भएको छ। यो बुद्ध जयन्तीको दिनमा उहाँलाई पनि पत्राचार गर्ने कुरा भएको छ, नरेन्द्र मोदीज्यूलाई पनि। उहाँ आउनुभयो भने उहाँले पनि यो चलचित्र यदि नेपालमा उहाँ पाहुना भएर आउनुभयो भने उहाँले यो चलचित्र नेपालमा हेर्नुहुन्छ।
पब्लिसिटीमा अन्त कतै जहाँ कहीँ हेऱ्यो भने जहाँ चाहिँ रमित ढुङ्गाना रमित ढुङ्गाना मात्रै छ। तपाईँ मिडियामा इन्टरभ्यू दिन पऱ्यो भने तपाईँ मात्रै, बाहिर हिँड्न पऱ्यो भने तपाईँ, सबतिर तपाईँ, यो किन के भइरहेछ? पछाडि आर्टिस्टहरूले साथ पाउनु भएको छ?
यो लगानीकर्ताको हिसाबले हो। जसले लगानी गर्छ त्यही हिँडिरहेको देख्छु म जहाँ पनि, किनभने लगानी जसले गर्यो त्यसैलाई बढी प्रेसर हुन्छ।
त्यो त आफ्नो ठाउँमा छ कि, तर अरू आर्टिस्टहरू अरू भनेपछि लिड रोल भनेको रमित ढुङ्गाना मात्रै हो, फिल्ममै रमित ढुङ्गाना मात्रै हो,
होइन, त्यस्तो पनि छैन, सबैजना हुनुहुन्छ, तर कतिको समय मिल्दैन, कतिजना कहाँ कहाँ व्यस्त हुनुहुन्छ,
खोजेकै छैन रमित ढुङ्गानाले भन्ने छ नि, त्यो कुरा आइरहेछ बाहिर।
त्यस्तो हुँदैन। त्यो चल्छ छैन, त्यस्तो कदापि हुँदैन, त्यस्तो कदापि हुँदैन।
ए भनेपछि आवश्यक परेको ठाउँमा सँगै लिएर हिँड्नुहुन्छ।
सँगै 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 लिएर हिँड्छ, आवश्यक परेको ठाउँमा सँगै लिएर हिँड्छ, त्यस्तो कुनै छैन। मैले त मेरो नायिकालाई सुद्धा मैले बोलाउने प्रयास गरिरहेको छु, इन्डियाको के अरे अमेरिकाको नायिकालाई सुद्धा म रिलिजमा सकेसम्म म चाहिँ बोलाउने प्रयास।
अमेरिकाको जुन ट्रेलरमा देखिरहेछ बाहिर तपाईँले भन्नुभएको छ त्यो चाहिँ सोपिस मात्रै हो, अरू चाहिँ हेगमा आर्टिस्ट मात्रै हो भन्ने एउटा किसिमको फेरि एक सर्कलले बनाइरहेको छ, के हो सत्य हो कि झुटो होला सर?
अब अहिले चाहिँ त्यस्तै कन्ट्रोभर्सी हुँदो रहेछ बाहिर, मलाई थाहा छैन यो के भइरहेछ भन्ने कुरो। मेरो फिल्मको मेन नायिका भने आशिष्मा नकर्मी हुनुहुन्छ,
भनेपछि असिमाजीलाई चाहिँ तपाईँले सँगसँगै लिएर हिँड्नुहुन्छ।
उहाँले साथ दिनुहुन्छ, मलाई थाहा छ।